नयाँ वर्षको धेरै धेरै शुभकामना छ हैन। र यो नयाँ सालमा चाहिँ है विजयपुरमा तपाईँ के चेन्जेस देख्न चाहनुहुन्छ क्या?
अब आज त भाइ धन्यवाद हैन।
हजुर।
आज अब हाम्रो 82 सालको वैशाख 1 गते पनि हो। सर्वप्रथम त्यो देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई म विशेष यो दिनको शुभकामना दिन चाहन्छु। यो नेपालीहरूको एउटा सानोतिनो महान चाड पनि हो वैशाख 1, भनौँ न नयाँ वर्ष हरेक देशमा हैन।
हजुर।
युक्रेन ध्वस्त रुसले, नेपाल ध्वस्त घुसले।
हजुर।
अब हामी नेपाली भएर हैन सबैजना नेपालीहरू मिलेर चाहिँ यो सालमा चाहिँ अब जुन यो 82 सालमा चाहिँ सबैजना नेपाली अब विकासतिर लागौँ हैन। अब हामी एक त विजयपुरको बासिन्दा हो।
हजुर।
हामी विजयपुरको सुरुवात शब्दै बीबाट सुरु भएको छ हैन। बी भनेको विकास होस्। यो विजयपुरमा हामीले तिमीहरू तपाईँहरू जस्तो यो भाइहरू जस्तो युवाहरू मिलेर हामीले चाहिँ विकास सुरुवात गऱ्यौँ भने अर्को वार्डले पनि विकास गर्छ।
हजुर।
यो विजयपुरकै अब अरू वार्डको भन्दा पनि धरान 14 विजयपुरको बारेमा भन्नुपर्दाखेरि चाहिँ 82 सालको सुरुवातसँगै म के भन्न चाहन्छु भने यो विजयपुर भनेको नेपालको 77 जिल्ला मध्येको एउटा यस ऐतिहासिक स्थल अन्तर्गतै पर्दछ यो विजयपुर। किराँतकालीन राज्यहरूले पहिला किराँतकालीन सभ्यता भएको यो विजयपुर, त्यसपछि यो विजयपुरमा फेरि शाहहरूले किराँतहरूसँग कता कता के के गरेर हाम्रो माथि छ पञ्चकन्या माता नेरी जङ्गल छ, पञ्चकन्या जङ्गल भन्ने छ हैन।
हजुर।
अब हाम्रो सयौँ शताब्दीदेखि भनौँ न हैन किराँतकालीनहरूले त्यहाँनिर अब हाम्रो मुन्दुम अब के के गर्ने उहाँहरूको संस्कृति पूजा गर्ने भन्दैछन् हैन। ठिक छ, त्यो पनि ठिक छ विजयपुरमा। अनि अर्को बुढा सुब्बा मन्दिर पनि एउटा ऐतिहासिक स्थल हो यो विजयपुरको, त्यो पनि धरान 14 विजयपुरै पर्छ। अर्को अब पिण्डेश्वर बाबाधाम पनि विजयपुरमै पर्छ। माथि गएर दन्तकाली माता पनि विजयपुरै पर्छ। तर पनि धरानको 20वटा वार्ड मध्येमा यो विजयपुरमा चाहिँ विकासको चाहिँ अलिकति जुन हुनुपर्ने त्यो गतिमा भएको छैन, अझसम्म भएको छैन। त्यो सम्पूर्ण धरानवासीलाई थाहा छ। तपाईँको बाटोघाटो त्यस्तै सानो छ, पार्किङको असुविधा छ। बुढा सुब्बा मन्दिर र पिण्डेश्वर अलिकति पार्किङ व्यवस्था भए पनि दन्तकालीमा चाहिँ पार्किङको व्यवस्था भएन। भक्तजनहरू आउँदाखेरि सवारी साधन आउने बाटो भएन। बाटो एकदमै अत्यन्तै सानो छ, ठुलो गाडीहरू आउने बाटोहरू छैन। बाटोको लागि निर्माण गर्नु पर्यो। 82 सालमा चाहिँ हरेक कुरामा विकासको लागि चाहिँ जाति धर्म संस्कृति भनौँ पहिचानको लागि नलागौँ, र सदा विकासको लागि चाहिँ हामीले ज्यान दिएर लागौँ। हामी हाम्रो तपाईँको नेपालभन्दा पछाडि विकास भएको देशहरू कहाँबाट कहाँ पुगिसक्यो होइन, जस्तै छिमेकी देशहरू हेर्नुहोस्। तर हामी नेपाली चाहिँ किन सरकारलाई कमजोरी मान्ने हो कि आफै विकास नगर्ने हो कि हामीबाटै विकास सुरुवात गरौँ न, सरकारले गर्छ गर्दैन त्यसपछि सुरु गरौँ। हामी सरकारको मात्रै भरमा अर्काको मात्रै भरमा बाँच्नु त हामी आफ्नो खुट्टामा आफू उभिन सिकौँ न पहिला भन्ने चाहिँ मेरो धारणा छ भाइ। यति हो।
हुन्छ, धन्यवाद।
ओके।